भगा भगा मदने भगा भगा मदने भगा भगा, भेटायो विक्रमले भेटायो, भगा भगा। विक्रमलाई सुतो भन्दा सुतो नहुने बाँकी यार, क्या टर्निङ हो यार। भाइ साहब यस्तो पटक हान्दा खाने अँधेरो अँधेरोमा पुरा गुडगाउँदेखि तपाईँको दिल्ली चाँदनी चोकसम्मको सफर गरियो। ओ हो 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 गाइस, मेट्रोमा यति मान्छे प्याक हुने, ओ हो मान्छे मान्छे खसेन मुन्तिर हाल्छ नै, बाफ्रे कति प्याक मान्छे यार। बवाल बवाल यार, राइडमा हिँड्नेको मजै अलग छ क्या।
So guys, good morning, welcome back to my new vlog guys. Guys, आज चाहिँ सन्डे रहेको टक्क म रेडी भइसकेको छु र सबै साथीहरू रेडी भइसकेका छन्। आज चाहिँ म ट्याक्क सुत्दैछु र साथीहरूले फोन गरिरहेको थिएँ बार बार, कसरी थाहा पाएपछि बल्ल उठेँ, नत्र भने त आज त म ओहो सुतिरहेको हुन्थेँ। र गाइस, अनि अहिले चाहिँ बिहानको 4 बजेर 15 मिनट गइसकेको छ। बाहिर एकदम अँध्यारो छ, देख्न सक्नुहुन्छ। अब केटाहरू चाहिँ सब फटाफट रेडी भइसक्यो। आज चाहिँ कोही नयाँ ठाउँमा जाने भन्ने हाम्रो प्लान बनिरहेको छ। कुन ठाउँ हो जाउँ, बाटोमा जाउँ, इन्जोय गर्दै जाउँ गाइस। तपाईँलाई अवश्य थाहा हुनेछ, मजा आउने गर्छ गाइस। फटाफट निस्क्यौँ है त guys.
So good morning guys. Guys आजको हाम्रो चाहिँ सन्डे राइड सुरु भइसकेको छ है त। आज अलि छिटो, एकदमै छिटो भएको छ। बाहिर चाहिँ एकदम अझै अँधेरो छ, लाइटहरू बलेर यत्तिको भएको छ, नत्र त अँधेरै छ होइन। म चाहिँ हाफ टी सर्टमा आइरहेको छु। खासै जाडो भयो जस्तो त लाग्दैन, तर पनि हेरौँ है, पछिल्लो बार विक्रम कामिरहेको त्यस्तै त नहोस् है मलाई चाहिँ आज। र गाइस मदन टक्क हाम्रो मदन अगाडि हिँडिरहेछन्, अनि विक्रम अलि अगाडि गएर बसिरहेछन्। विक्रम चाहिँ फटाफट जाउँ अनि विक्रमसँग भेट भएर अनि कहाँ जाने हो त्यो प्लान चाहिँ डिसाइड गराउँ नि त गाइस। ल फाइनली गाइस हाम्रो चाहिँ विक्रम पनि भेटिसकेका छन्। विक्रम र मदन अगाडि सर गोरु चाहिँ नारेर हिँडिरहेछन्, म चाहिँ पछि पछि हिँडिरहेको छु गाइस। गाइस अहिले चाहिँ अँध्यारो छ, खासै केही खासै राम्रो देखिरहेको छैन होला होइन, तपाईँहरूलाई चाहिँ बोरिङ हुन्छ। अब हामी कहाँ जान लाग्यो भन्दाखेरि हामी चाहिँ अहिले चाहिँ टक्क भन्नुपर्दा हामी चाहिँ दिल्लीतिर लागिसकेका छौँ गाइस। दिल्ली चोर बजारतिर जाने भन्ने प्लान बनिसकेको छ हाम्रो चाहिँ आज। के कस्तो हुन्छ होइन, अलि हल्का अब उहाँ पुगेसम्म त हल्का उज्यालो हुन्छ होइन। मैले चाहिँ बाटोमा गएर अलि उज्यालो भएपछि भ्लग बनाउने छु, अहिले चाहिँ अँध्यारो छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ भिडियो इन्जोय गर्दै जानुहोस्, बबाले मजा आउने रहेछ गाइस। गफ गर्दा गर्दै हामी चाहिँ अहिले अन्डरपास आइसकेका छौँ राजीव चोक होइन। अन्डरपासबाट ठक्क पहिला निस्किहालौँ अनि एकदमै मजा आउनेवाला छ। भिडियो चाहिँ सब्सक्राइब गर्नु र नयाँ हुनुहुन्छ भने च्यानललाई, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला त गाइस। यो हो नि लाइन यार, यो हो नि लाइन हो भाइ, हो भाइ। ल गाइस देख्न सक्नुहुन्छ, सन्डे राइडमा त तहल्कै मजा न मजा आउँछ क्या, जहाँ भयो नि हिँड्नुपर्ने हो क्या। अब चाहिँ हामी नयाँ नयाँ लोकेसनमा हिँड्ने भन्ने हाम्रो प्लान बनिरहेको छ, हेरौँ है त गाइस। पछिल्लो सन्डेको भिडियोमा एकदमै हजुरहरूले माया देखाइदिनु भएको छ र यो सन्डे पनि हजुरहरूले माया देखाइदिनुहुन्छ भन्ने आशा छ गाइस। अलराइट गाइस हामी चाहिँ अहिले टक्क भन्नुपर्दाखेरि चाहिँ हामी डिएलएफभन्दा अगाडि लागिसकेका छौँ र गाइस अझै उज्यालो भएको छैन, अँधेरो अँधेरो छ। बिच बिचमा चाहिँ मैले तपाईँहरूलाई बताउने छु कहाँ पुग्यो भनेर होइन। र गाइस एकदमै बवाल मजा आइरहेछ, चिसो चिसो हावा चलिरहेछ। अनि त्यही हो गाइस, हामी चाहिँ उताबाट दिल्ली गएर आउने बेलामा चाहिँ तपाईँको टाइम के कस्तो हुन्छ, टाइम भयो भने चाहिँ फेरि एमएन मलमा चाहिँ एकछिन रोकेर चाहिँ अनि त्यहाँ इन्जोय गर्नेछौँ सन्डे राइडको है गाइस। एकदमै बवाल मजा आउने रहेछ गाइस। उहाँ गएर चाहिँ के के हुनेवाला छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउनेछु है त। भिडियोमा इन्जोय गर्दै जानुहोस्, मैले अगाडि अगाडि एकदम बवाल बवाल चिजहरू देखाउनेछु गाइस। ल गाइस है त, ल गाइस यो चाहिँ साइबर सिटी है त। साइबर सिटीको भ्यू देख्न सक्नुहुन्छ गाइस, अँध्यारोमा पनि यस्तो बवाल देखिन्छ।
यहाँको चाहिँ दामी नै देखिन्छ क्या यो भ्यू चाहिँ होइन, टक्क। आहा बवाल बवाल। गाइस मदन चाहिँ अगाडि पुगिसकेका छन्, विक्रम चाहिँ अलि पछाडि भयो जस्तो लाग्छ मलाई। विक्रम चाहिँ अगाडि आउँदै आइरहन्। अनि चलो मदनलाई, हामीले मदनलाई भेटौँ। विक्रमले नि खिच्छन् है, मैले दुगुरिसकेपछि विक्रमले खिच्छन्। विक्रम चाहिँ पछाडि पछाडि छन् होइन। गाइस हामी चाहिँ धौलाकुवाभन्दा अगाडि लागिसकेका छौँ। उहाँ अगाडि चाहिँ टक्क प्लेन उडिरहेछ। यति नजिकबाट चाहिँ क्यामेरामा त देखिरहेको छैन होला, तर चाहिँ बवाल तरिकाले नजिकबाट गयो क्या, दामी लाग्ने यार। अब दिल्लीतिर हामी दिल्ली नजिक नजिक आउँदैछौँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो ट्राफिक छ रातिमा हेर्न सक्नुहुन्छ है, यस्तो जाम छ है। हाम्रो चाहिँ यहाँ चाहिँ कुन ठाउँमा कुन मस्जिद जाने भनेर चाहिँ कुन के अरे चोर बजार जाने भनेर हाम्रो चाहिँ यहाँ डिस्कस चलिरहेछ केटाको चाहिँ। अब चाहिँ विक्रमलाई जहाँ लगे पनि अगाडि तिमी अगाडि हिँड भनेर विक्रमलाई हालिदिरहेको। सोध भाइ सरकार सरकार कुन चोर बजार जाने हामी चाहिँ? हाँ कहाँ चोर बजार, कुन चोर बजार जाने हो? जामा हेरौँ के छ कस्तो छ कन्डिसन बुझ्नु त होइन, तपाईँलाई पनि थाहा हुन्छ। ल बुझ्दैमा के गरेर त होइन, अब आफूलाई सही लाग्यो भने एक दुईवटा चिज लिएर आउन पनि सकिन्छ होइन। चलो जे हुन्छ अगाडि गएर बुझौँला नि त। गाइस हामीले चाहिँ अहिले म्याप लगाइसकेका छौँ। हामीले चाहिँ लाल किल्लाको म्याप लगायौँ होइन, लाल किल्लामा त्यहाँनिर लाग्छ अरे चोर बजार। हामी चाहिँ लाल किल्लाको म्याप लगाएर हामी चाहिँ अगाडि निस्किसकेका छौँ गाइस होइन। तर हामीलाई त्यहाँ जानलाई चाहिँ अझै पनि तपाईँको 17 किलोमिटर रहेछ क्या। 17 किलोमिटरमा कमसेकम 25-26 मिनट अझै लाग्दो रहेछ होइन। त्यही कारणले गर्दाखेरि अब चाहिँ हामी एकदम स्लो आएको थियौँ। अब यहाँबाट चाहिँ स्पिड हल्का स्पिड बढाउँ भन्ने चाहिँ हाम्रो कुरा भइरहेको छ। त्यही कारणले गर्दाखेरि हामी निस्किँदैछौँ स्पिडमा। र गाइस यहाँको चाहिँ यो लाइटहरूको देख्न सक्नुहुन्छ, डेकोरेसन भन्छ कि त्यसलाई के भन्ने होइन। यहाँको इन्डियाको यही झन्डाको लाइटहरू लगाइरहेको क्या, राम्रो देखिरहेको छ होइन। हाम्रो विक्रम सर सर यता कुदिरहन्। एट मदन सर अगाडि। ए तेरी यार, इन्डिया गेट जम्मा इन्डिया गेट कति 7.9 किलोमिटर यार। इन्डिया गेट तपाईँको लाल किल्ला चाहिँ तपाईँको चाहिँ 17 किलोमिटर। हो my God यार, कति टाढा रहेछ भनेको यार। इन्डिया गेटमा त थुप्रो टाढा छ त। गाइस जे सोचेको थिएन त्यही हुँदैछ गाइस, जे सोचेको थिएन त्यही हुँदैछ। पछिल्लो सन्डेमा विक्रमलाई जे फिल भएको थियो आज मलाई त्यस्तै फिल हुन्छ क्या हो। दिल्लीमा लगाइसकेपछि यस्तो चिसो होइन, यस्तो चिसो, ओ my God यार। के हो पानी परेको जस्तै छ त यता त यार। पानी त परेको छैन तर चाहिँ चिसो के साह्रो त। ओहो यति बिहान नि यार बहुत चिसो छ यता त। आज नि विक्रमले आज नि हाफ लाएर आएन, आज नि विक्रमले हाफ सर्ट लाएर आएन। विक्रमलाई मैले देखाउँछु है। विक्रम चाहिँ पछाडि बसिरहन् यिनीको। आज नि विक्रमले पुरा शरीरभरि काँडा उठाएर हिँडिरहेको होला नि यार। आज मैले पछिल्लो बार त मलाई त्यस्तो जाडो भएको थिएन। आज यहाँ त यतातिर त लास्टै चिसो छ, यहाँनिर त कस्तो चिसो यार। गुडगाउँतिर भन्दा यता त बहुत चिसो छ त अहिले त। हेर्न सक्नुहुन्छ है अगाडिदेखि यस्तो बाटोमा सबै यस्तै गरेर सुतिरहेको यहाँ डिभाइडरमा। ऊ अगाडि कतिसम्म देखिसकेँ मैले, हेर्नुहोस् है। ओ my God यार। शम्भु जय शम्भु है त गाइज। गाइज बल्ल उज्यालो भयो, छक्क भए। विक्रमले चाहिँ यस्तो जाडो भएको थियो आज पनि भनिरहेछन्। अब उसको सर्ट हेर्नु, सर्ट फर्र कस्तो सर्ट उडिरहेछ हावामा होइन। मदनले चाहिँ अब यस्तो राम्रो रोड पाएपछि मदनले त अब सुस्त हिँड्ने तिनको बानी छैन होइन। यहाँ लेखेको छ दिल्ली रेलवे स्टेसन, यतातिर पर्ने के के पर्दो रहेछ होइन। अँध्यारो अँध्यारोमा पुरा गुडगाउँदेखि तपाईँको दिल्ली चाँदनी चोकसम्मको सफर गरियो। ओ हो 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 गाइज, मेट्रोमा यति मान्छे प्याक हुने, ओ हो मान्छे मान्छे खसेन मुन्तिर हाल्छ नै। बाफ्रे कति प्याक मान्छे यार। नेपालमा चाहिँ जिपहरूमा हुन्न, जिपहरूमा के मान्छेहरू झुन्डी झुन्डी हिँड्ने के, यता छोपेछ उता छोपेछ, ढोकातिर झुन्डेछ छतातिर झुन्डेछ। मेट्रोमा त्यस्तै छ यार। मेट्रो कि रेल हो नि, रेल त तलबाट हिँड्नु पऱ्यो, माथिबाट हिँडिरहेको छ फेरि। त्यो ठेला ठेलामा सुतिरहेन यार।
हर परेको बेला ठेला खस्यो भने मुन्तिर के गर्नु? ओहो, दिल्लीमा आउनुपर्छ, के के देख्न पाइन्छ है गाइस। गाइस केटाहरूले चाहिँ कता कता घुमिरहन्, कता कता घुमिरहन्, कुन्नी कता कता जाने भन्छन्, कता जाने भन्छन् यार, घुमा घुमै छन्। र गाइस घुमा घुमैको तपाईँलाई चाहिँ टक्क लगाइहेर्नुहोस्, अगाडि टक्क लाल किल्ला देख्न सक्नुहुन्छ है। जी मालिक बताऊ बताऊ, युटर्न त यहीँबाट त गरी यति युटर्न यहीँबाट जान्छ, भित्र जाने के?
त्यस्तो बेर लाग्छ नि मलाई।
डिजे बाहिर लेख्यो, भित्र लेखेको छैन क्या? उठ्छ न ड्रोन। ड्रोन चेक हुँदैछ है।
बढ़िया स्टेबल छ त यार,
हाँ
स्टेबल त बढिया छ त यार।
ल
जाने
नहीं बताओ भाइ।
कैसा लगा?
बढ़िया लगा भाई।
ले जाओ। ओहो राइडिङ यार गाइस, एकदम भयङ्कर ठुलो छ है। केटा चाहिँ हेर बुझौँ है कति के कति।
कति रे?
120।
50 रुपियाँ।
पारिबाट
सोध त।
यहाँ ऊ हेरेको छैन, क्यामेरै हेरेको छैन फेरि। यिनी के हुन्?
ए ल, अनि ऊ बाथरुमका सामान सब। ए क्यामेरा मदन कतिको दियो अरे?
कितने का भैया ये?
कितने का भैया? 20,000। कतिको रे?
लेन्स हेर न, दामी छ।
हेलिकप्टर भाइ
क्यामेरा खै ती?
खै
अंकल ये कितने का है? कितने का?
100 रुपियाँ।
ये
ब्याट्री लाउनु पर्ने होइन?
ठिकै त
चेक गर।
लैजानु बेटी हाल्नु, चेक करा के देंगे।
अभी के हो यो क्यामेरा?
कुन्नी।
क्यामेरा क्या हो? त्यो यहाँबाट खोल्छ क्या यसरी? फाइनली गाइस हामी चाहिँ टक्क चोर बजारको मार्केट गरेर घुमेर अब घरतिर के निस्किसक्यौँ है त गाइस। ओहो हो, बहुत टाइम लाग्यो होइन, के को चेकिङ चलिरहेको यहाँ फेरि। देख देख, अरे बन्देको सोड्ने दे। ल गाइस, टक्क यहाँबाट चाहिँ हामीले हाइवे छोप्छौँ होइन। अनि फेरि त टाप हो क्या, टाप टाप। ओ राइडरी भिक्की, राइडरीसँग भेट भयो राइडरीसँग। अब रेस लाग्छ है फेरि। R15 is MT-15। दिदी चाहिँ खतरा बाइक चलाउँदो रहेछ नि क्या दिदीले चाहिँ। हाम्रो मदन सोल्टी चाहिँ यस्तो कन्फ्युज, यति कन्फ्युज हुन त भएन नि मदन यार। उहाँ दिदीले जितिसक्यो नि पुरा चिलपारामा। अब केटाहरूले यस्तो कुदाउँछन् होइन। बिहान हामी चाहिँ सोलो सोलो आइरहेको थियौँ, किन भन्दा बिहान चाहिँ हामी अँधेरो अँधेरोमा निस्किरहेको थियौँ, एकदमै सोलो आएको थियौँ। अब चाहिँ केटाहरूले यस्तो कुदाउँछन् नि। ओ घोडाको सवारी हुँदैछ यतातिर फेरि। दिदी चाहिँ यस्तो सुतेर आइरहने के, दामी देखा R15मा यार। हेरेर है सोल्टी, हाम्रो चाहिँ विक्रम आउँदैछन् पछाडितिर। ओहो गाइस, गुडगाउँको बोर्ड देखिसक्नु भएको छ अगाडि, गुडगाउँ, फरिदाबाद अनि नोएडा होइन। यो हामी चाहिँ सबै यही बाटो जान्छ अनि यही बाटोतिर यही बाटो लिन्छौँ है त। अब चाहिँ गाइस क्यामेरा बन्द गर्ने मन लाग्दैन है हल्का। अब बाटो चाहिँ यस्तै खुल्ला खुल्ला मिल्छ। आज चाहिँ सन्डे, बिहान बिहान चाहिँ खुल्ला खुल्ला मिल्छ। आज चाहिँ राइडरहरू एकदम निरा हुन्छ नि। अलिक जाने निस्क्यो भए चाहिँ दिल्लीको राइडरहरूसँग सँगसँगै हामी गुडगाउँ जान पाउँथ्यौँ होइन। तर ओके, केही फरक पर्दैन होइन। हामी चाहिँ तिनजना नै बवाल बवाल छौँ, कोही दिक्कत छैन हामीलाई चाहिँ होइन। अरे विक्रम कहाँ आयो? विक्रमको त रुक जा, लेके चले। ओ गाइस हेर्न सक्नुहुन्छ है उहाँ चराहरू कस्तो कस्तो उडिरह है। हो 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 हो, बवाल यार बवाल, क्या सुन्दर देखेको। गाइस हामी चाहिँ चोर बजार अनि तपाईँको लाल किल्ला होइन, जता कतै सरर घुमेर चाहिँ हामी घुमेर अनि एक दुईवटा काम गराइयो होइन। र हामी चाहिँ सर अब घरतिर फर्किँदैछौँ। क्या टर्निङ हो यार। ल विक्रम चाहिँ पछि पछि आइरहन है। यो चाहिँ के हो? बवाल बवाल यार, राइडमा हिँड्नेको मजै अलग छ क्या। ओ हो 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 हो, भाइ बढिया बढिया, चल बेटे चल, भगा भगा मदने भगा भगा मदने भगा भगा, भेटायो विक्रमले भेटायो, भगा भगा। मदने कुदिहाल्यो फेरि। विक्रम त अगाडि पछाडि देखिन्न नि त यार। गाइस एक्जोसको आवाज चाहिँ कस्तो सुनिरहेछ है, हजुरले चाहिँ नोटिस गरिराख्नु भयो होला। यस्तो बिचबिचमा पटाका मार्छ एक्सिडेन्ट दिएर छोड्नुपर्छ होइन, टक्क टक्क पटाका मारे हुन्छ यार। मदनले त पुरै भगायो त यार। आज चोर बजारमा एकदमै बवालै मजा आयो गाइस। चोर बजारतिर नि घुम्यो आज। हामी चाहिँ पहिला आएको थियौँ एकचोटि चाहिँ, त्यति बेला हामीलाई चाहिँ होइन यस्तो लुटेको नि विक्रममा म आएको थिएँ त्यति बेला चाहिँ हामी मेट्रोमा आएको थियौँ, यस्तो लुटेको थियो नि त्यति बेला गाइस। त्यही कारणले गर्दा अहिले चाहिँ पुरा थाहा हुन्छ नि त एकचोटि लुटिसकेपछि त होइन। त्यही भएर अहिले योचोटि चाहिँ हामीले पुरै बुझेर अनि चाहिँ त्यस्तो लिनु त हामीले केही ल्याएन होइन। टेम्पर ग्लास चेन्ज गरियो फोनको, हल्का स्क्र्याच आएको थियो, बाँकी त्यस्तो त खास हामीले केही गरेको छैनौँ। त्यही हो गाइस होइन, सबै बुझेर यो सबै चिजहरू मिल्दो रहेछ दामी। India Gate, Delhi Meerut underpass हो, सिधा इन्डिया गेटको लागि गाइस अन्डरपास हामीले पक्रिसकेका छौँ है त। विक्रम घुमाऊ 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 घुमाऊ, विक्रमलाई सुतोभन्दा सुताउनु बाँकी यार, क्या टर्निङ हो यार। भाइ साहब यस्तो पटक हान्दा खाने पुरै छोडिदिनु। ओहो यहाँ त तातो तातो हप्का आउँछ है, के बात छ। ओ भाइ साहब कति किलोमिटर लामो छ भन्ने कुरा हो, एकदमै लामो रहेछ के। सिधै अन्डरपास, सिधै उहाँ इन्डिया गेट। टर्निङ पनि यस्तो यस्तो टर्निङ छ नि होइन, कुरै छोडिदिनु यार। ल ल गाइस फाइनली उज्यालो आइसक्यो, हामी जब अगाडि माथि निस्किन रेडी। सो फाइनली गाइस माथि निस्क्यो है त हामी चाहिँ। बाटो चाहिँ बब्बाल छ होइन, यस्तै खाली भेट्यो भने त हामी टाइम लाग्दैन क्या घर पुग्नलाई। इन्डिया गेट है गाइस, इन्डिया गेट ओ सामुन्ने इन्डिया गेट। ठाउँ ठाउँमा ट्राफिक पुलिसहरू बसिरहन्। आफ्नो चाहिँ एक्जस्ट नयाँ नयाँ लगाएको, डर लाउँछ यार। होइन बाटो क्या सुन्दर हो क्या, कस्तो बवाल यार, यस्तो दामी लागिरहेको नि सर लाग्यो आनन्दसित यार। भिडियो गाइस लामो आउनेवाला छ होइन, तर बब्बाल मजा आउनेवाला छ। तपाईँले चाहिँ बोर कोही पनि हुनुहुन्न होइन, दामी मजा आउँछ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त गाइस, पुरानो हुनुहुन्छ भने भिडियो सेयर गर्नु होला। गाइस देख्न सक्नुहुन्छ फ्लाइओभर यस्तो सुन्दर बनिरहेको नि यहाँनिर होइन, टक्क के उता रङ्गी बिरङ्गी छ यार, दामी। यो चाहिँ लाइटहरू बब्बाल छ कि लाइटहरू, रातिको बेला यस्तो दामी देखिन्छ नि यहाँनिर चाहिँ। केटाहरूले चाहिँ भक्कु कुदिरहनु भएको चाहिँ भक्कु कुदिरहनु केटाहरूले चाहिँ। यस्तै हिसाबले गयो भने त उति बेला पुगिन्छ गर त यार। केटा सेफ राइड गर होइन, कुदाउन त आफ्नो इच्छाको कुरा हो, राइड चाहिँ सेफ हुनु पऱ्यो क्या, अरू त जे जस्तै भए नि हुन्छ। हामी चाहिँ अब कहाँ फ्लाइओभर माथि चढ्ने हो क्या हो, त्यस्तै लाग्यो लाग्न चाहिँ होइन। ए होइन रहेछ। ओ भाइ साहब मेहरुली क्या आज मदनले चाहिँ अलि यहाँनिर चाहिँ अलिकति म्याप हल्का अलि गलत गलत गरेँ क्या, यता जानुपर्ने होइन, अब यता गए चाहिँ हामी लेफ्ट जानुपर्ने रहेछ होइन, बाटो सिधै सिधै आइरहेको थियो, लेफ्ट र राइट, लेफ्टको अनि एउटा युटर्नको थियो क्या। यहाँनिर चाहिँ कन्फ्युज भन्छ क्या हमेसा, युटर्न टक्क युटर्न लिँदा लिँदै लेफ्ट हानिदिइहाल्यो क्या। हामी पछाडिबाट आएको मान्छे त के गर्ने होइन, इन्डिकेटर उयो गरेर दिएपछि स्वात्तै गयो। झन् विक्रम र म चाहिँ अलिकति डिस्टेन्समा थियौँ, त्यही कारणले गर्दाखेरि सेफ भयो होइन, त्यस्तो केही भएन। त्यो चिज चाहिँ ध्यान दिनुपर्छ है राइडरले, राइडर हो यस्तै थियो कि अब यता जानु पर्ने उतातिर गइदिइरहेको थिएँ होइन, फेरि सट्ट यता लिएँ कि फेरि त्यसमा हल्का कन्फ्युज भएको थियौँ।
बाँकी सब ओके छ गाइस। हजुरहरूले मजा आइरह होला होइन, मिठो कमेन्ट छोडिदिनु गाइस भन्न चाहन्छु। चोर बजारमा यति घुम्यो आज चाहिँ, बहुत घुमियो। हाम्रो टाइम यस्तो टाइम लाग्यो नि, तपाईँले कुरै छोडिदिनु। पुरा चोर बजार पुरा छान मारियो क्या, कहाँनिर चाहिँ के मिल्छ भन्ने कुरा, कस्तो चिज मिल्दो रहेछ भन्ने कुरा क्या। यस्तो पुरानो पुरानो चिजहरू होइन, हामीले चाहिँ जिन्दगीमा नदेखेको चिजहरू देखियो क्या आज। त्यस्तो पुरानो चिजहरू है। हजुरले मैले थोडा त्यहाँ भिडियो बनाउनु त खासै दिँदैनन्, हल्का लुकी छिपी चाहिँ हल्का भिडियोहरू छोटो छोटो बनिरहेको छु, हेर्नु होला है त हजुरहरूले। अब गलत लिया, गलत गलत। कति टाइम देखाएको छ अझै? टाइम बहुत छ यार अझै। ओ भाइ साहब 12:50 बब्बाल यस्तो दामी छ नि यार। ओ निन्जा निन्जा गाइस, अब बल्ल राइडरहरू भेटिँदैछन् क्या यहाँनिर चाहिँ। सक्नुहुन्छ मस्जिद यस्तो बवाल मस्जिद बनाएको नि होइन, क्या डिजाइन छ, क्या डिजाइन छ यार भाइ साहब, एक नम्बर एक नम्बर। हनुमानजीको मूर्ति, सुल्तानपुर मेट्रो स्टेसन है त गाइस। तपाईँले देख्न सक्नुहुन्छ टक्क सामुन्ने चाहिँ बोर्ड लागिराखेको छ। विक्रम चाहिँ मेरो पछाडि पछि आइरहन्, मदन चाहिँ गायब भयो। यहाँबाट चाहिँ हाम्रो सिधा स्टेट देखेर स्टेट लोकेस हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ। मजाले जाउँ मजाले जाउँ आनन्दसित है त गाइस, केही टेन्सन छैन, बब्बाल तरिकाले जाने हो। हाम्रो चाहिँ सागर चाहिँ धेरै दिन भयो चाहिँ हामीसँग राइडमा नहिँडेको। सागर चाहिँ नेपालतिर गएका छन् गाइस होइन। टक्क तपाईँलाई बताउँ भने कसैले नोटिस गर्नु भएको छ भने चाहिँ सागर चाहिँ आउँदैछन् एक दुई दिनमा नेपालतिरबाट आउँदैछन् र फेरि हामीले मजाले इन्जोय गर्नेछौँ, मजाले राइड जानेछौँ है त गाइस, बबाल नयाँ नयाँ ठाउँमा। ल गाइस हामी चाहिँ अब यताबाट जानुपर्ने, विक्रमले यताबाट लियो, फेरि यताबाट गएको भए हुन्थ्यो हुन त। चलो केही भएन, हाइवे हाइवे जाउँ न त त्यसो भए होइन। ओहो ओ भाइ साहब क्या ल यार भाइ साहब, यस्तो बवाल बवाल भ्यू देखेछ नि होइन। सूर्य भगवान् चाहिँ अघि नै उदिसक्नु भएको छ होइन भाइ। सुपर बाइक यस्तो मजा लैरहेको नि सोल्टीले। ओ भाइ आवाज यस्तो मिठो छ नि यार। ल हेर यस्तो कट काटिराख्यो पुरा साँप हो क्या यसो, पुरा टक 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 लिइराख्यो त्यसले। अन्त विक्रम सर पछि पछि आइराख्नु भएको होइन। ल गाइस भिडियो एकदमै लामो हुनेवाला छ होइन। ल गाइस भिडियो चाहिँ एकदमै लामो हुन्छ, धेरै ठाउँ घुमेर आइयो होइन आज चाहिँ। गाइस भिडियोलाई यहीँनिर टुङ्गो होइन, धेरै लामो हुन्छ। हजुरहरूलाई आशा गर्छु हजुरहरूलाई मजा आएको होला होइन। ओ भाइ पुरा बाइक त ड्यामेज, एक्सिडेन्ट भएर चाहिँ R15 पुरा ड्यामेज होइन। आज R15 होइन यो सुजुकी जिक्सार हो, एकदमै ड्यामेज खतम छ क्या अगाडिबाट त, टक्क देखिसक्यो, पछाडिबाट देखियो क्या। विक्रम चाहिँ कट काट्दै लिएर आइरहन्। गाइस भिडियो एकदमै लामो हुन्छ, आशा गर्छु हजुरहरूलाई भिडियो मजा आएको छ होला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला गाइस भन्न चाहन्छु है त guys. Okay guys, tata bye bye, मिलौँला next भिडियोमा, बब्बाल भिडियोमा है त गाइस।